बिबिसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा नेपालमा कोरोना भाइरस संक्रमण भित्रिएको 8 महिनामा त्यसबाट ज्यान गुमाउनेको संख्या 500 नाग्यो, सघन उपचार लिनेको संख्या पनि बढ्दै।
आइसियुमा उपचाररतको संख्या जम्मा 220 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत संख्या जम्मा 25 जना हुनुहुन्छ।
ज्यान गुमाउने मध्ये आधाभन्दा धेरै 61 वर्षमाथिका, कसरी जोगाउने ज्येष्ठ नागरिकहरूलाई?
कमसेकम न्यूनतम जनस्वास्थ्यका मापदण्डहरू युवाहरूले पालना गरिदिनु पर्यो। मजाले पालना गरिदिनु भने एक त उहाँहरू पनि सङ्क्रमण मुक्त हुनुहुन्छ र उहाँले घरमा त्यो सङ्क्रमण पनि छिराउनु।
अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका सन्दर्भमा विशेषज्ञ डाक्टर रमेश कणेलसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा अजरबैजान र आर्मेनियाका फौजद्वारा विवादित नोगोर्नो क्याराबाख क्षेत्रमा युद्धविराम गर्न गरिएको आग्रहको अवज्ञा। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। रुस, फ्रान्स र अमेरिकाका राष्ट्रपतिहरूले नगोर्नो क्याराबाख क्षेत्रमा चर्किरहेको लडाईँको निन्दा गरेका छन्। रुसका भ्लादिमिर पुटिन, फ्रान्सका एमानुएल म्याक्रो र अमेरिकाका डोनाल्ड ट्रम्पले संयुक्त विज्ञप्ति जारी गर्दै तत्काल युद्धविरामको निम्ति अपील गरेका छन्। उनीहरूले अजरबैजान र आर्मेनियालाई वार्ता गर्न आग्रह गरेको बताउँदै बीबीसीका ड्यानी एभरहार्ड भन्छन्,
And another key player, Turkey.
अर्का प्रमुख खेलाडी टर्कीका राष्ट्रपति रेजेप ताइप एर्दोआन अजरबैजानका मित्र हुन्। उनले आर्मेनियाको फौज पूर्ण रूपमा फिर्ता भए मात्र त्यहाँ दीर्घकालीन युद्धविराम सम्भव रहेको बताएका छन्। नगोर्नो क्याराबाख क्षेत्रमा पाँचौं दिन लडाईँ जारी छ। भारतमा सामूहिक बलात्कारपछि ज्यान गुमाएकी एक युवतीका परिवारलाई भेट्न जाने क्रममा विपक्षी कंग्रेस पार्टीका दुईजना नेतालाई दिल्ली बाहिर प्रहरीले पक्राउ गरी अस्थायी रूपमा हिरासतमा राखेको छ। राहुल गान्धी र उनकी बहिनी प्रियंका उत्तर प्रदेश स्थित पीडितको गाउँतर्फ जाने क्रममा प्रहरीसँग धकेला धकेल समेत भएको थियो। बीबीसीका दक्षिण एसिया सम्पादक अनवरसन एथिराजन भन्छन्,
Television pictures show the Congress.
Television दृश्यमा प्रहरीले रोक्ने प्रयास गर्ने क्रममा राहुल गान्धी भुइँमा लडेको देखिन्छ। उत्तर प्रदेश सरकारले बलात्कृत भएको 2 सातापछि ज्यान गुमाएकी युवतीको गाउँमा भेला हुन प्रतिबन्ध लगाएको छ। उक्त घटनाले चौतर्फी विरोध निम्त्याएका बेला उत्तर प्रदेशकै बलरामपुर जिल्लामा अर्की 22 वर्षीय युवतीमाथि सामूहिक बलात्कार भएको र घाइते अवस्थामा उनको मृत्यु भएको खबर आएको छ। दुवै युवती दलित समुदायका हुन्। भारतमा गत वर्ष हरेक दिन औसत 87वटा बलात्कारका घटना दर्ता भएको तथ्याङ्कले देखाएको छ। भारत विश्वमै महिलाको निम्ति सबैभन्दा खतरनाक देशहरूमध्ये एक मानिन्छ। इजरायल र लेबनान बीच विवादित जलसीमाबारे अमेरिका र संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा वार्ता गर्ने सहमति भएको छ। लेबनानको संसदका सभामुख नबिहा बेरीले इजरायलसँग लामो सीमा विवादबारे अप्रत्यक्ष वार्ताको ढाँचामा सहमति भएको जनाए, जहाँ प्राविधिक रूपमा युद्धको अवस्था कायम रहनेछ। इजरायलका ऊर्जा मन्त्रीले आउँदा दिनहरूमा वार्ता हुने पुष्टि गरेका छन्। अमेरिकी विदेश मन्त्रीले ऐतिहासिक कदम भन्दै त्यसको स्वागत गरेका छन्। सभामुख बेरीले वार्ता दक्षिणी लेबनानी सिमानामा हुन सक्ने बताए। हेजबुल्ला निकट सिया पार्टीको नेतृत्व गर्ने उनले अमेरिकाद्वारा कैयौं लेबनानी नेताहरूमाथि प्रतिबन्ध लगाउनु अघि सहमति भएको जानकारी दिए। तपाईँ बिबिसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। युरोपेली आयोगले ब्रेक्जिट सन्धिका केही प्रावधानहरूलाई व्यवस्था गर्न खोज्ने कानूनलाई लिएर ब्रिटेन विरुद्ध कानूनी प्रक्रिया सुरु गरेको छ। आयोगकी प्रमुख उर्जुला फोन देर लायनले ब्रिटेनको उक्त कानूनी प्रक्रिया निस्तेज पार्ने पहिलो कदमको रूपमा औपचारिक सूचनाको पत्र लेखिएको बताइन्। ब्रिटेनले त्यसको जवाफ एक महिनाभित्र दिनुपर्छ। उसले उत्तरी आयरल्यान्ड लगायत आफ्नो भूभागसँगको आन्तरिक व्यापारको सुरक्षाको निम्ति उक्त कानूनको खाँचो रहेको बताएको छ। रुसका विपक्षी नेता एलेक्सी नभाल्नीले आफूलाई विष दिएको घटनामा राष्ट्रपति पुटिनको हात रहेको आरोप लगाएका छन्। जर्मनीको अस्पतालमा उपचार गरेपछि पहिलो पटक अन्तर्वार्ता दिँदै उनले पुटिनमा विपक्षी विरुद्ध अतिवादी कदम उठाउने चाहना प्रबल रहेको बताए, तैपनि आफू रुस फर्किने उनको भनाइ छ। तीनवटा स्वतन्त्र प्रयोगशालाले नभाल्नीलाई स्नायुमा असर गर्ने विष दिएको ठम्याएका छन्, तर क्रेमलिनले नभाल्नीको टिप्पणी अस्वीकार्य भएको उल्लेख गर्दै आरोपको खण्डन गरेको छ। उसले सीआईएबाट प्राप्त निर्देशन अनुसार अभिनय गरिरहेको आरोप नभाल्नीमाथि लगाएको छ। र हङकङ प्रहरीले चीनको राष्ट्रिय दिवसका अवसरमा सरकार विरोधी प्रदर्शनहरू आयोजना गर्ने वा त्यसमा भाग लिने आशंकामा कम्तीमा 60 जनालाई आफूले पक्राउ गरेको जनाएको छ। प्रजातन्त्र पक्षधर प्रदर्शन रोक्न दङ्गा पोसाकमा हजारौं सुरक्षाकर्मीहरूले सडकमा गस्ती गरिरहेका छन्। हङकङको नयाँ राष्ट्रिय सुरक्षा कानूनले बेजिङ विरुद्धको असहमतिलाई अपराध मानेको छ। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। गत माघमा पहिलो कोरोना भाइरस संक्रमण देखिएको 8 महिनापछि नेपालमा कोभिडका कारण ज्यान गुमाउनेको संख्या 500 नाघेको छ। उक्त रोगका कारण नेपालमा जेठ 3 गते पहिलो मृत्यु भएको थियो। पछिल्लो विवरण अनुसार अहिले देशभरि सक्रिय संक्रमितको संख्या झन्डै 22,000 पुगेको छ। एक रिपोर्ट। बितेको 24 घण्टामा देशभरिमा थप 1911 जना कोरोना भाइरस संक्रमित फेला परेका छन्, जसमध्ये काठमाडौँ उपत्यकामा 943 जना थपिएका छन्। काठमाडौँमा 817 जना, ललितपुरमा 68 जना र भक्तपुरमा 58 जना संक्रमित थपिएका छन्। यही अवधिमा थप 11 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभिड-19 रोगले नेपालमा बितेको 8 महिनामा 509 जनाको ज्यान लिइसकेको छ। आज सुर्खेतस्थित प्रादेशिक अस्पतालमा उपचारकै क्रममा एकजना चिकित्सकको कोरोना भाइरसका कारण निधन भएको बताइएको छ। नेपालमा कोरोना भाइरसका कारण ज्यान गुमाउने उनी पहिलो चिकित्सक भएको बताइएको छ। साथै देशभरि सघन उपचार कक्षमा उपचार गराउनेहरूको संख्या पनि बढिरहेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम।
आइसियुमा उपचाररतको संख्या प्रदेश 1मा 20 जना, प्रदेश 2मा 18 जना, बागमती प्रदेशमा 108 जना, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5मा 52 जना, कर्णाली प्रदेशमा 15 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 220 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत संख्या प्रदेश 1मा 3, बागमती प्रदेशमा 19, प्रदेश 5मा 3 गरी जम्मा 25 जना हुनुहुन्छ।
डाक्टर गौतमले संक्रमण तीव्र वृद्धि भइरहेका स्थानहरूमा भिडभाड र जमघट नगर्न चेतावनी दिएका छन्। यसबीच काठमाडौँको टेकु अस्पतालमा PCR परीक्षण गर्ने लाइन लामो भइरहेको सन्दर्भमा उनले त्यसले जोखिम बढाएको भन्दै अन्य सरकारी अस्पतालमा समेत गएर परीक्षण गराउन सकिने सल्लाह दिए।
टेकुमै गएर लाइन बस्नुपर्ने छैन। त्यसरी लाइनमा बस्दा तपाईँ सङ्क्रमित हुनुभएको छैन भने त्यो लाइनमा बस्दा त्यो भिडबाट तपाईँ सङ्क्रमित हुन सक्नुहुन्छ। तपाईँ जान त टेस्ट गर्नको लागि गइरहनु भएको हुन्छ, तर त्यहाँ गएर सङ्क्रमण लिएर घर फर्किनुहुन्छ। त्यसो भएर यस्तो भिडभाड नगरिदिनु हुन म अनुरोध गर्दछु।
यो अवधिमा 961 जना संक्रमण मुक्त भएको जानकारी दिइएको छ। कुल संक्रमित मध्ये 72% निको भएका छन्। मन्त्रालयले देशभरि सक्रिय संक्रमितको संख्या 25,000 नाघे फेरि लकडाउन लगाउन सकिने संकेत यसअघि दिइसकेको छ। प्रसङ्ग उही नै, नेपालमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुने मानिसको संख्या 500 नाग्दा त्यसमध्ये 61 वर्ष माथिका मानिसको संख्या झन्डै आधा भएको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित रूपमा सार्वजनिक गर्ने विवरण केलाउँदा कोभिड-19 जोडिएका कारणले बिहिबार अपराह्नसम्म मृत्यु पुष्टि भएका 509 जना मध्ये 244 जना 61 वर्ष वा त्योभन्दा माथिको उमेर समूहका भएको देखिन्छ। यसको अर्थ केलाउँदैछन् साथी प्रदीप बस्याल।
कुल संक्रमित मध्ये 61 वर्षभन्दा माथिका मानिसको संख्या 6% को हाराहारीमा छ। अहिलेसम्म उक्त उमेर समूहमा पुग नपुग 5% संक्रमितको मृत्यु भएको देखिन्छ, जबकि देशभरि पुष्टि भएका लगभग 79,700 संक्रमित मध्ये अहिलेसम्म 0.64% को मृत्यु भएको छ। यसलाई स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले उनकै शब्दमा खतरनाक अवस्था देखिएकोले धेरै सतर्क हुनुपर्ने स्थिति आएको बीबीसीलाई बताएका छन्। उनले भने, ज्येष्ठ उमेर समूहमा हुने मान्यजनबाट टीका थापिने दशैंका लागि यो एउटा चेतावनी हो। नेपालमा सबैभन्दा बढी प्रभावित बागमती प्रदेशका 192 मृतक मध्ये 117 जना 61 वर्ष वा त्योभन्दा माथिल्लो उमेर समूहका छन्। त्यसपछि प्रभावित प्रदेश नम्बर 2 मा अहिलेसम्म 133 जनाले ज्यान गुमाएकोमा 60 जना सो उमेर समूहका छन्। कोरोना भाइरस सबै उमेर समूहमा घातक हुने भए पनि बुढ्यौलीसँगै देखा पर्ने शारीरिक तथा स्वास्थ्य समस्या र विभिन्न दीर्घ रोगका कारण ज्येष्ठ नागरिकहरू सबैभन्दा जोखिमयुक्त वर्गमा पर्ने विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। नेपालमा महामारीको सुरुवाती अवस्थादेखि नै 1 देखि 2% बीचमा 61 वर्ष वा त्योभन्दा माथिल्लो उमेर समूहका संक्रमितले ज्यान गुमाएको देखिएको थियो। विज्ञहरूका भनाइमा विश्वको क्रम हेर्दा 50 वर्षभन्दा कम उमेर समूहमा मृत्युदर धेरै संक्रमण भएका देशमा समेत 0.5% भन्दा कम हुने गर्छ। त्यसैले एकजना भाइरोलोजिस्ट डाक्टर सुदीप खड्काले नेपालको कोरोना भाइरस जोडिएको मृत्युदर धेरै रहेको बताए। भाइरोलोजिस्ट खड्काको भनाइ छ, युवा जनसङ्ख्या धेरै भएको नेपालमा वृद्ध वृद्धामा जनसङ्ख्याको अनुपातमा बढी संक्रमण हुन थाल्नु अर्को अस्वाभाविक लहरको संकेत पनि हो।
आज विश्व ज्येष्ठ नागरिक दिवस पनि हो। एकैछिन अघि बजेको रिपोर्ट अनुसार नेपालमा पनि 61 वर्ष माथिका ज्येष्ठ नागरिकहरू अरूभन्दा धेरै कोरोना भाइरस संक्रमणको जोखिममा परेका देखिन्छन्। यसै सन्दर्भमा मैले केही बेर अघि ज्येष्ठ नागरिकहरूको विशेषज्ञ डाक्टर रमेश कँडेललाई सम्पर्क गरी अहिलेको कोभिड प्रकोपका बेला घर घरमा ज्येष्ठ नागरिकहरूलाई कसरी जोगाउने भनेर सोधेको थिएँ।
कोरोना सङ्क्रमित भए पनि युवा अवस्थामा खासै त्यस्तो ठुलो समस्या आउँदैन। युवा अवस्थाको मृत्युदर भनेको त 1% भन्दा कम छ। तर डरलाग्दो कुरा के छ भन्दा विभिन्न कारणले घर बाहिर बाहिर निस्कने युवाहरू र जनस्वास्थ्यका न्यूनतम मापदण्ड पनि पालना नगर्ने युवाहरू चाहिँ कोरोना सङ्क्रमण हुने सम्भावना एकदम बढी हुन्छ। तर त्यही सङ्क्रमणलाई उहाँहरूले घरभित्र छिराउने सम्भावना एकदम बढी हुन्छ।
र घरमा रहेका ती ज्येष्ठ नागरिकहरू र ती दीर्घ रोगहरूलाई यदि कोरोना सङ्क्रमण भयो भने त त्यसबाट के हुन सक्छ भन्ने त हामीले अहिले देखिरहेका छौँ, अहिले भोगि नै रहेका छौँ। त्यही भएर कमसेकम न्यूनतम जनस्वास्थ्यका मापदण्डहरू चाहिँ युवाहरूले पालना गरिदिनु पर्यो, जो घरबाट बाहिर निस्कनुहुन्छ, चाहे त अत्यावश्यक कामको क्रममा होस् चाहे अन्य कामको हिसाबले, उहाँहरूले मापदण्डहरू मजाले पालना गरिदिनु भने एक त उहाँहरू पनि सङ्क्रमण मुक्त हुनुहुन्छ, उहाँहरू हेल्दी क्यारियर पनि बन्नुहुन्न र उहाँले घरमा त्यो सङ्क्रमण पनि छिराउनुहुन्न। त्यही भएर ती कुराहरू हजुर
भनेपछि ज्येष्ठ नागरिकलाई जोगाउनलाई अरू सबै नागरिकले पालना गर्दै पनि पुग्छ।
एकदम एकदम त्यो हजुर
अब घरमै कतिपय अहिले स्थिति छ नि, जस्तो अब घरमै थुनिएर बस्नुपर्ने स्थिति छ, यो त्यो पनि एक दिन होइन, दुई दिन होइन, महिनौ दिन भइसक्यो।
हजुर
यसले ज्येष्ठ नागरिकहरूमा विशेष खालका अब मानसिक स्वास्थ्यमा प्रतिकूल असर पर्ला नि फेरि।
एकदम यो सम्भावना बढी नै छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने यो अवस्था जुन अहिले हामी भोगिरहेका छौँ यो वर्षौँ वर्षको लागि पनि होइन, यो केही सीमित समयको लागि हो। अहिले विश्वभरि अनुसन्धान भइरहेका छन् खोपको आविष्कारको लागि र कोरोना सङ्क्रमित भइसकेपछि पनि यसका जटिलताहरू उत्पन्न नहुन् भन्नलाई विभिन्न किसिमका औषधिहरूमा पनि अन्वेषण अनुसन्धानहरू भइरहेको छ र त्यो निकट भविष्य आउने क्रममा छ। हामीले आशा लाग्दा खबरहरू सुनिरहेका छौँ भने एक शताब्दीमा एकपटक आउने यो दुःखद क्षणलाई चाहिँ हामी सबैले आत्मसात गर्नै पर्ने हुन्छ। र जब भ्याक्सिनको उपलब्धता हुन्छ, खोपको उपलब्धता हुन्छ र प्रभावकारी औषधिहरूको उपलब्धता हुन्छ, त्यसपछि त यो रोग त स्वतः नियन्त्रणमा आइहाल्छ नि। त्यही भएर केही समयको लागि अरू 6 महिना अथवा वर्ष दिन हुन सक्छ, अलि बढी सजग हुनु पर्यो। र लकडाउनको सन्दर्भमा पनि, निषेधाज्ञाको सन्दर्भमा पनि के छ भने जनस्वास्थ्यका न्यूनतम मापदण्ड त पालना हुनै पर्यो। चाहे त्यो ज्येष्ठ नागरिक घरमै बस्नुहुन्छ अथवा घर बाहिर निस्कनुहुन्छ होइन, आफ्नो टोल छिमेकमै निस्कनुहुन्छ, त्यो बेलामा जुन सोसल डिस्टेन्सिङ, जुन भौतिक दूरी कायम गर्ने छ, घरभन्दा बाहिरको मान्छेसँग 2 मिटरको दूरी कायम गर्ने कुरा छ, त्यसै गरी मास्कको सही तरिकाले प्रयोग। अहिले हामी के देखिरहेको छ भन्दा युवाहरू मास्क त लगाउने तर त्यसलाई सही हिसाबले प्रयोग नगर्ने पनि देखिरहेको छ। तर मास्कको सही हिसाबले प्रयोग गर्ने, नियमित रूपमा हात धुने, हातको सरसफाइमा ध्यान दिने भने तपाईँ बाहिर निस्किएर पनि खासै त्यसले ठुलो समस्या चाहिँ निम्त्याउँदैन। तर बाहिर निस्किँदा
अब एउटा व्यावहारिक समस्या नि डाक्टर साहब, जस्तो कामकाजी मानिस हुन्छन्, उनीहरू अफिस अथवा आफ्नो काममा निस्किन्छन्, अब बाहिर त भौतिक दूरी पनि गर्न सकेला, तर घरमा फर्किँदाखेरि बा आमासँग कसरी भौतिक दूरी कायम गर्ने, के गर्ने त्यसमा?
हजुर अब के गर्नु पर्यो भन्दा घरमा मानौँ कोही युवा कामबाट फर्किनु भएको छ होइन, उहाँ घर फर्किनुभन्दा अगाडि मास्क जुन उहाँले लगाइरहनुहुन्छ त्यो सही हिसाबले डिस्पोज गर्नु पर्यो। विशेष गरी निलो रङको जुन सर्जिकल मास्क छ त्यो वान्स युज एन्ड डिस्पोज नै हो, त्यसलाई धुन पनि मिल्दैन। त्यही भएर त्यो मास्कहरू घर बाहिर एउटा सानो पानीको व्यवस्था गर्न सकिन्छ, पानी र साबुन पानीको व्यवस्था गर्न सकिन्छ, ताकि त्यो युवा घर फर्केपछि मास्क सही तरिकाले कुनै डस्टबिनमा, ट्र्यास क्यानमा डिस्पोज गर्नु, उहाँले साबुनले राम्रोसँग हात धोएर मात्रै घरभित्र छिर्नु, त्यति गर्न सकियो भने पनि कोरोना उहाँबाट ज्येष्ठ नागरिकहरूमा सर्ने सम्भावना कम गर्न सकिन्छ। र अर्को कुरा चाहिँ कस्तो छ भने यदि लक्षण देखियो, रुगाखोकी देखिरहेको छ, हल्का ज्वरो देखिरहेको छ भने पनि घरमा ज्येष्ठ नागरिकहरूसँग 2 मिटरको दूरी चाहिँ मेन्टेन गरेर बस्नु पर्यो। किन वार्ता संवाद गर्नलाई नजिकै हुनुपर्छ, 2 मिटरभन्दा कम दूरीमै बस्नुपर्छ भन्ने पनि छैन नि।
सहर बजारमा कैयन घर परिवारमा अब कस्तो स्थिति हुन्छ भने वृद्ध वृद्धा मात्रै बस्छन्, छोराछोरी वा नाति नातिनाहरू विदेशमा पढाइ वा कामका सिलसिलामा गएका हुन्छन् होइन। अब उनीहरूले चाहिँ के गर्ने, किनभने उनीहरूले बाहिर निस्किनु पर्ने जरुरत पर्छ, खाद्यान्न अथवा अत्यन्त जरुरीका औषधि किन्नलाई पनि बाहिर निस्किनु पर्छ, उहाँहरूलाई के सल्लाह दिनुहुन्छ?
त्यो अवस्थामा भयो भने आफ्नो स्वास्थ्यको जिम्मेवारी त आफैले लिनु पर्यो नि त। मलाई हेर्ने मान्छे कोही छैन भनेर पिर मान्नुभन्दा के के कुराहरू गर्नुपर्छ कोरोनाको सङ्क्रमणबाट बच्नको लागि, अथवा कोरोनाको सङ्क्रमण भइसकेपछि जटिल किसिमका लक्षणहरू के के आउँछन् र कुन अवस्थामा म अस्पताल जानुपर्छ भनेर चाहिँ त्यो ज्येष्ठ नागरिकहरू चाहिँ सचेत हुनैपर्छ, किनभने हामीसँग अर्को विकल्पै छैन।
अब चाडबाडको समय आउँदैछ, दसैँ तिहार आउँदैछ, टिका थाप्ने आशीर्वाद दिने चलन छ, अब यो बेलामा चाहिँ कसरी सुरक्षित रूपमा यो चाडबाड मनाउने होला?
हजुर हजुर शरीर नै अस्वस्थ भयो भने चाडपर्व मनाउने भन्नेको कुनै अर्थ रहन्न। त्यही भएर अहिलेको वर्ष, यो वर्ष हामीले चाडपर्व मनाउँदा पनि न्यूनतम जनस्वास्थ्यका मापदण्ड पालना गर्नै पर्ने हुन्छ। त्यसमा भौतिक दूरी कायम गर्नै पर्ने हुन्छ, घरभित्र पनि अपरिचित मान्छेहरू आउनु भने मास्कको प्रयोग गर्नै पर्ने हुन्छ। यसको कुनै विकल्प नै छैन।
उनी थिए ज्येष्ठ नागरिकहरूको विशेषज्ञ डाक्टर रमेश कँडेल। कोरोना भाइरस संक्रमणका कारण लामो समय बन्द भएका विद्यालयहरू अब खोल्न थालिएको शिक्षा मन्त्रालयका अधिकारीहरूले बताएका छन्। संक्रमणको सम्भावना न्यून भएका स्थानीय तहमा स्वास्थ्य सुरक्षाका उपाय अपनाएर शिक्षक तथा विद्यार्थी भौतिक रूपमै उपस्थित भएर कक्षा सञ्चालन गर्ने तथा संक्रमणको जोखिम उच्च भएका स्थानीय तहमा वैकल्पिक सिकाइका माध्यमबाट पठन पाठन जारी राखिने मन्त्रालयका प्रवक्ता दीपक शर्माले बताए। देशका केही स्थानीय तहले भौतिक रूपमै शिक्षक तथा विद्यार्थी उपस्थित गराएर विद्यालय सञ्चालन गर्न थालिसकेका छन्। कतिपय जिल्लामा पनि खुल्न लागेका वा खुलेका विद्यालय स्थानीय प्रशासनले बन्द पनि गराएको छ। झापाबाट उमाकान्त खनालले पठाएको रिपोर्ट सुनौ।
समूह विभाजन गरेर चाहिँ विद्यालय खोल्ने भन्ने कुरा चाहिँ निर्देशनमा त्यस्तो आएको छ। अनि अब नेपाल सरकारले यस्तो भनिरहेको छ, अनि त्यो शिक्षा मन्त्रालयले शिक्षा निर्देशनमा त्यस्तो दिएको छ। खोल्न त अब हामीले अब त्यसरी खोलेको अवस्था छ अहिले।
बाजुराको बुढीगंगा नगरपालिकाकी उपप्रमुख तारा खाती थापाले भने जस्तै अहिले धेरै स्थानका स्थानीय तहले आफ्ना क्षेत्रभित्रका विद्यालय खोल्न अनुमति दिएर सञ्चालन भइरहेका छन्। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि बन्द भएका विद्यालयहरू धेरै खुल्न सुरु गरेका हुन्, तर विद्यार्थीलाई पूर्ण रूपमा स्वास्थ्य सावधानी अपनाउन लगाएर र दूरी कायम गरेर कक्षामा राखिने गरिएको चन्द्रागिरी नगरपालिकाका शिक्षा शाखाका प्रमुख कर्णबहादुर भुवाजीले बताए।
दुर्गममा रहेका निश्चित बस्ती भएका मसिनी भन्छ वडा नम्बर 2 को छुट्टै बस्ती छ, त्यहाँका विद्यार्थीहरू त्यसपछि आउने, डिस्टेन्स मेन्टेन गरेर बस्ने, मास्क सेनिटाइजर सबै कुरा गर्ने, धेरै समय नलिने, स्कुलमा आएपछि उनीहरूले खेल्ने गर्ने केही गर्न पाउँदैन।
काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा सामुदायिक तथा निजी विद्यालयहरू थोरै समयका लागि भए पनि खुल्न थालेका हुन्। सिन्धुपाल्चोक, धादिङ, डडेलधुरा, गोर्खा, लमजुङ, तनहुँ, हुम्ला, मुगु, सल्यान, कालीकोट, रूपन्देही, चितवन लगायतका जिल्लामा भौतिक रूपमै शिक्षक तथा विद्यार्थी कक्षा कोठामा उपस्थित भएर पठन पाठन हुन थालेको छ। स्थानीय तह र विद्यालयले थालेको पठन पाठन कतिपय जिल्लामा भने स्थानीय प्रशासनले रोक लगाएको छ। झापामा पनि स्थानीय सरकारले विद्यालय सञ्चालनको तयारी गरिरहँदा जिल्ला प्रशासन कार्यालयले रोक लगाएको छ। तर केन्द्र सरकारको एउटा निकायले स्थानीय सरकारको अधिकारमाथि हस्तक्षेप गर्न नहुने शिक्षाविद मनप्रसाद वाग्लेको तर्क छ।
स्थानीय तहले सुरु गरिसकेको शिक्षालाई प्रमुख जिल्ला अधिकारीको कार्यालयले रोक लगाएको अवस्था छ। प्रमुख जिल्ला अधिकारी चाहिँ फेडरल गभर्मेन्टको एउटा युनिट हो, स्थानीय सरकार सिङ्गो सरकार हो। त्यसकारण त्यो सिङ्गो सरकारलाई चाहिँ फेडरल गभर्मेन्टको युनिटले आदेश दिन मिल्दैन भन्ने हाम्रो तर्क हो।
उनका अनुसार 65% स्थानीय तहमा कोरोना भाइरसको संक्रमणको जोखिम न्यून छ। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाइएको छ वा छैन त्यसको अनुगमन भने हुनुपर्ने उनले बताए। अब संक्रमणको जोखिम रहेका स्थानमा मन्त्रालयले जारी गरेको वैकल्पिक सिकाइ निर्देशिका अनुरूप तथा जोखिम न्यून रहेका स्थानमा नियमित पठन पाठन गराइने मन्त्रालयका प्रवक्ता दीपक शर्माले बताए।
संक्रमण चाहिँ स्थान विशेषमा हुने, स्थान विशेषमा नहुने हुँदा अब त्यसको चाहिँ नि विद्यालय पनि स्थान विशेषमा खोल्नुपर्ने अवस्थामा जानुपर्ने हुनसक्छ। त्यसो हुँदाखेरि कहीँ चाहिँ त्यो वैकल्पिक प्रणाली नै जान्छ, मूल प्रणाली भएर जान्छ, त्यसैमा हामी फोकस गर्छौँ। कहीँ चाहिँ नियमित पठन पाठनमा जान्छ।
तर केही समय अघि शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले कोरोना भाइरस संक्रमणको जोखिम उच्च रहेकोले विद्यालय नखोल्न आग्रह गरेका थिए। उमाकान्त खनाल, बीबीसी, झापा।
अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुतिमा साथ दिँदैछन् साथी सञ्जीव गिरी।
सरकारका प्रवक्ताले डाक्टर गोविन्द केसीले उठाएका कतिपय विषयहरू कार्यान्वयनका क्रममा रहेका र उनका अरू मागबारे अन्य विधिबाट पनि छलफल गर्न सकिने भन्दै कोभिड-19 का कारण अहिले उत्पन्न परिस्थितिमा सत्याग्रह अन्त्य गर्न आग्रह गरेका छन्। यस विषयमा तपाईँको धारणा के छ भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले गरेको प्रश्नमा थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गरेका छौँ।
समय अधिकारी लेख्छन्, सरकारलाई राजदूत नियुक्त गर्नलाई कोरोनाले रोकेको छैन, मुख्य सचिव नियुक्त गर्न रोकेको छैन। यो विषम परिस्थिति भएन, तर गोविन्द केसीको माग पूरा गर्नलाई कोरोनाको असर पर्यो। सरकारको प्राथमिकताको काम नपरेको मात्र हो।
एसके थापाको सुझाव छ, पूरा गरिदिए खत्तम भइहाल्छ नि, नाजायज माग त छैनन् त, व्यक्तिगत फाइदाको लागि माग राखिएको पनि त होइन, उनी राजनैतिक कार्यकर्ता पनि त होइनन्।
पदम खप्तडी मगरको भनाइ छ, कतिन्जेल ढाँट छल र झुटो आश्वासन मात्र दिन्छौ सरकार। डाक्टर केसी सामु गरिएका सम्झौता सक्छौ भने कार्यान्वयन गर कि सरकारको इच्छा अनुकूलका छैनन् भनेर प्रश्न भनिदेऊ। किन पूरा नगरिने आश्वासनबाट मात्र पार लगाउन खोज्छौ? आजसम्म के के गर्यौ, के के भन्यौ जनताले हेरिरहेका छन् सरकार।
रमेश रावत भन्छन्, डाक्टर केसीले सत्याग्रह अन्त्य गर्नै पर्छ, यो सरकार त्यसैमाथि कोरोनाको न्यु, कुनै पनि हालतमा माग पूरा हुने देखिन्न, अकालमा ज्यान फाल्नुहुन्न।
केशव पन्त भन्छन्, कोभिडको बहानामा डाक्टर केसीका माग ओझेलमा नपार, छातीमा हात राखेर भन कुन माग गलत छ, होइन भने जनतालाई झुक्याएर अब अर्थ छैन।
सन्तोष पौडेलको भने फरक विचार रहेछ। उनी भन्छन्, सरकारका प्रवक्ताको विचार सन्तुलित छ। कोभिडका कारण देशको प्राथमिकतामा अन्य धेरै रोजीरोटीका विषय भएकोमा यो उनकै शब्दमा इमोसनल ब्ल्याकमेलिङ, अनसनलाई विश्राम दिनु एउटै मात्र बाटो हो।
सुन्दर कार्की भन्छन्, दुनियाँलाई पद नियुक्त गर्ने समय छ, तर कुलमान घिसिङ र डाक्टर केसीको बारेमा छलफल गर्ने समय छैन सरकारसँग। अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। अजरबैजान र आर्मेनियाका फौजले विवादित नगोर्नो काराबाख क्षेत्रमा युद्ध विराम गर्न गरिएको आग्रहको अवज्ञा गरेका छन्। पाँचौं दिन चलिरहेको लडाईँ झन चर्किएको छ। त्यहाँ दशकौं यताको चर्को द्वन्द्व भड्किएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट शरद केसीबाट।
अमेरिका, रुस र फ्रान्सले नगर्नो क्याराबाख क्षेत्रमा युद्धविराम गर्न बिहिबार आग्रह गरेका छन्, तर उक्त क्षेत्रको मुख्य सहरमा रातभरि भयानक गोली हानाहान र विस्फोट भएको प्राप्त समाचारहरूमा जनाइएको छ। युरोपको प्रमुख मानवाधिकार निकायकी प्रमुखले त्यस क्षेत्रमा मानवीय सङ्कट उत्पन्न हुन सक्ने चेतावनी दिएकी छन्। आधिकारिक रूपमा अजरबैजानको क्षेत्र नगर्नो क्याराबाखमा आर्मेनियाली जातिको शासन छ। आर्मेनिया र अजरबैजान दुवै पूर्व सोभियत सङ्घका देश हुन्। उनीहरूले 1988 देखि 1994 सम्म त्यस क्षेत्रलाई लिएर लडाईँ गरेका थिए। आर्मेनियाले स्वघोषणा गरिएको उक्त गणतन्त्रलाई साथ दिइरहेको छ, तर उक्त गणतन्त्रले कहिले पनि आधिकारिक मान्यता पाएको छैन। अन्तर्राष्ट्रिय समुदायले त्यसलाई अजरबैजानको क्षेत्र मान्छ। यसपटकको लडाईँ आइतबार कसले सुरु गरेको हो भन्ने स्पष्ट छैन र 1994 देखिको युद्धविराम यताको भयानक लडाईँ जारी छ।
भारतको उत्तर प्रदेशमा सामूहिक बलात्कार भएको भनिएको एउटा घटना लगत्तै दलित समुदायकी अर्की युवतीको मृत्युले भारतमा आक्रोश र चिन्ता बढाइदिएको छ। कथित माथिल्लो जातका मानिसद्वारा सामूहिक रूपमा बलात्कृत भनिएकी दलित समुदायकै 19 वर्षीय युवतीको मृत्युले निम्त्याएको आक्रोश शान्त हुन नपाउँदै 22 वर्षीय युवतीको बलात्कारपछि मृत्यु भएको समाचार आएको छ। पहिलो घटनाका पीडितका परिवारलाई भेट्न गइरहेका बेला विपक्षी कंग्रेस पार्टीका दुईजना नेतालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट शरद केसीबाट।
प्रहरीले पछिल्लो घटनामा बलात्कार र हत्याको उजुरी दर्ता गर्दै दुईजनालाई पक्राउ गरिएको जनाएको छ। स्थानीय पत्रकार सौरभ मिश्रले बीबीसीलाई दिएको जानकारी अनुसार दोस्रो घटनापछि बलरामपुरमा प्रहरीको उपस्थिति व्यापक तुल्याइएको छ। बलरामपुर जिल्लास्थित गैसडी इलाकामा भएको उक्त घटनाका पीडितकी आमाले भनेअनुसार ती युवती बिहान स्कुल भर्नाको निम्ति आवेदन दिन गएकी थिइन्। घर फर्किरहेका बेला 3-4 जनाको समूहले उनलाई रोकेर गाडीमा हाले। पीडित युवतीकी आमाले भनिन्, उनीहरूले मेरी छोरीको खुट्टा र कम्मर भाँचिदिए। त्यसपछि ती मानिसहरूले रिक्सामा चढाएर उनलाई घर पठाएको उनकी आमाको भनाइ छ। घर पुग्दा ती युवती निकै कमजोर देखिन्थिन्। उनको अवस्था सम्झिँदै आमा भन्छन्, छोरी उठ्न र बोल्न नसक्ने अवस्थामा थिइन्। के भएको भनेर हामीले सोध्यौँ, उनले उत्तर दिन सकिनन्। 10 मिनटपछि परिवारले उनलाई स्थानीय अस्पताल लग्यो। आमाले भनिन्, डाक्टरहरूले सहरको ठूलो अस्पताल लग्न भने त्यता लगिरहेका बेला बाटोमै उनको मृत्यु भयो। यौन हिंसा विरुद्ध विरोध चर्किरहेका बेला हाथरस घटनामा ज्यान गुमाएकी युवतीका परिवारलाई भेट्न जाँदै गर्दा विपक्षी कंग्रेस पार्टीका दुईजना नेता राहुल गान्धी र उनकी बहिनी प्रियंका गान्धीलाई प्रहरीले पक्राउ गरेको थियो। त्यसक्रममा धकेला धकेल समेत भएको थियो। उत्तर प्रदेश सरकारले भेला हुन प्रतिबन्ध लगाएको छ।
अब एउटा प्रसङ्ग छोटकरीमा। अर्थमन्त्रीको पदबाट राजीनामा दिए लगत्तै प्रधानमन्त्रीका विशेष आर्थिक सल्लाहकार नियुक्त भएका युवराज खतिवड़ालाई सरकारले अमेरिकाको निम्ति राजदूतमा नियुक्तिको लागि सिफारिस गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले परराष्ट्र सचिव शङ्करदास बैरागीलाई मुख्य सचिवमा नियुक्त गरेको छ भने हालका मुख्य सचिव लोकदर्शन रेग्मीको राजीनामा स्वीकृत गरी उनलाई संयुक्त अधिराज्यको निम्ति राजदूतमा नियुक्तिको सिफारिस गरेको छ। राजदूत पदमा सिफारिस व्यक्ति संसदको सुनवाई समितिबाट अनुमोदित भएपछि नियुक्त हुने गर्छन्। खतिवड़ाले झन्डै एक महिना अगाडि राजीनामा दिए यता अर्थमन्त्रीको पद प्रधानमन्त्री स्वयंले राखेका छन्। सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीभित्र मन्त्रीमण्डलको फेरबदलको चर्चा चलिरहेको बताइए पनि त्यसको टुङ्गो भने लागेको छैन।
अनसनरत डाक्टर गोविन्द केसीका मागबारे सत्ता किन अनुदार?
गोविन्द केसीलाई हामी सम्मान गर्छौँ, तर उहाँले उठाउने हरेक चाहिँ नि इस्युहरू चाहिँ जायज हुन्छन् भन्ने कुरा म भन्न सक्दिनँ। कतिपय इस्युहरू चाहिँ यस्तो छन् कि राजनैतिक पार्टीले सत्ता परिवर्तन गर्नको निमित्त गरिने मुद्दाहरूको विषयमा चाहिँ उहाँले ल्याएर छ्वास्स हालिदिनुहुन्छ।
अहिले हामीलाई 3 अर्बको भ्यू टावर चाहिएको छ, अरबौंको राम मन्दिर चाहिएको छ, तर कर्णालीमा स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ चाहिँ केही जनसङ्ख्या पुऱ्याएर त्यहाँ निवेश कार्यक्रम सुरु भएको छैन। राज्यको प्रायोरिटी जुन एकदमै कहाँबाट कहाँ पुगिसकेको छ।
डाक्टर जीवन छेत्री र सत्तारूढ नेकपा नेत्री अञ्जना विसङ्खे भोलिको बीबीसी बहसमा कृपया सुन्ने प्रयास गर्नुहोला।
अब आजको अन्तिम प्रसङ्ग। विक्रम सम्वत 2050 को दशकमा दक्षिण एसियाली राष्ट्रका माझ शक्ति केन्द्रको रूपमा स्थापित नेपालको मार्शल आर्ट्सले त्यसपछि स्तर जोगाउन नसक्दा पछि पर्दै गएको मानिन्छ। छिमेकी देशहरूले लगानीमा वृद्धि गर्दै जानु तर नेपाल पुरानो सफलतामा दङ्ग परेरै बसिरहनुका कारण यस्तो स्थिति आएको सम्बन्धित खेलका विज्ञहरू बताउँछन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा।
पञ्चायतकालमा प्रतिबन्धित रहे पनि नेपालमा मार्शल आर्ट्स खुबै फस्टाएको थियो। परिणाम 2050 को दशकमा मार्शल आर्ट्स अन्तर्गतका कराटे, उसु, तेक्वान्दो, जुडो जस्ता खेलले दक्षिण एसियामा नै प्रभुत्व जमाउन सक्यो। दक्षिण एसियाभित्र हुने खेलमा स्वर्ण पदकको पोको प्राय सबै नेपाली खेलाडीहरूको पल्टामा हुन्थ्यो। दक्षिण एसियामा नेपालले मार्शल आर्ट्सको गुरुहरूको देशको रूपमा परिचय नै बनायो।
उनीहरूलाई सिकाउन नेपाली प्रशिक्षकहरू खटिन्थे। तेक्वान्दो प्रशिक्षक टार्जन सुब्बाले 2054 सालमा बङ्गलादेशमा गएर त्यहाँ 3 वर्षसम्म तेक्वान्दो सिकाएका थिए।
म गएपछि नयाँ ताइक्वान्डो फेडरेसन त्यहाँनिर हामीले दर्ता गरेको। अन्तखेरि डब्लुटिएफसँग नि हामीले नै करस्पोन्डेन्ट गरेर उनीहरूलाई मेम्बरसिप दिलाएको। पछि उनीहरूले गएर चाहिँ अहिले कोरियनको शिक्षा लिएर राखेको छ, बजेट पनि राम्रो छ, राम्रो गरिरहेको छ।
मार्शल आर्ट्समा राम्रो मानिएकोले 2047मा प्रजातन्त्रको स्थापनापछि राष्ट्रिय खेलकुद परिषदले कराते र तेक्वान्दो खेलमा मात्र झन्डै 400 प्रशिक्षकहरू नियुक्त गरेको थियो। परिणामस्वरूप 2056 सालको 8औं दक्षिण एसियाली खेलकुद साग गेम्समा कराते र तेक्वान्दोले मात्र 28 स्वर्ण जितेर आफ्नो दबदबा स्थापित पनि गरे। तर स्थिति भने त्यही रहिरहेन। बिस्तारै भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेशहरूले मार्शल आर्ट्समा प्रगति गर्दै गयो। नेपाली मार्शल आर्ट्स अधिकारीहरू भने पुरानै सफलतामा दङ्ग परिरहे जस्तै देखियो। उसुका सहायक प्रशिक्षक सुमन भट्ट भन्छन्,
अरू देशहरूको लगानी बढ्दै गयो, हाम्रो चाहिँ त्यो घट्दै गयो। अर्को मुख्य कारण के हो भन्दाखेरि हामी कहाँ चाहिँ खेल्ने ठाउँै छैन। आजको मितिमा उसु खेल्ने ठाउँ छैन, उसुको हल पनि छैन, अफिस पनि छैन, केही पनि छैन। कत्रो विडम्बना छ ल।
स्थिति यतिसम्म खराब हुँदै गयो कि साग गेम्समा मार्शल आर्ट्सबाट मुस्किलले स्वर्ण पदक आउन थाल्यो। त्यस्तो स्थिति आउनुमा सम्बन्धित सङ्घ र सरकारको नीतिलाई दोषी देख्नेहरू धेरै छन्। पदक दिलाउने खेललाई सरकारले चासो नदिने र घचघच्याउने काममा सङ्घ सक्रिय भएको देखिएन। त्यस विपरीत कराते र तेक्वान्दो जस्ता सङ्घको नेतृत्वमा विवाद खडा गर्न सरकारी पक्ष नै अगाडि सरेको देखियो। बालाजु कराटे do एकाडेमीका अध्यक्ष ध्रुव विक्रम मल्ल।
नेपालमा विवाद छ, समस्या छ, सिस्टम भएन। सिस्टम नभएपछि भद्रगोल भयो, भद्रगोल भएपछि अब कोचहरूले राजनीति गर्ने भयो, सङ्घको पदाधिकारी त राजनीति गर्ने हुँदै भयो, हुँदा हुँदा अब खेलाडी पनि त्यस्तै स्थिति भयो।
अहिले मार्शल आर्ट्समा दक्षिण एसियामा भारत र पाकिस्तानपछि नेपाल तेस्रो स्थानमा छ। हालै सम्पन्न 13औं साग गेम्समा मार्शल आर्ट्सबाट 2 दर्जन बढी स्वर्ण पदक प्राप्त भएपछि यो खेल प्रगति पथमा फर्किएको भनिएको छ। तर प्राथमिकता र लगानीमा पुरानै प्रवृत्ति हाबी भएकोमा चिन्ता पोख्छन् तेक्वान्दोका मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठ।
एसियन गेमको लागि आउँदैछ 2020मा। 7 गेमपछि कि हामी चुप लाएर बसेपछि मेडल आउँछ त? त्यही मक्क पर्ने, खेलाडीप्रति पनि लगानी नगर्ने, सङ्घले आफ्नो दायित्व पुरा गरेको छ कि छैन, अनि खेलकुद परिषदले लगानी गर्नु पर्यो नि। त्यही ताल हो भने एउटा दुइटा पनि ल्याउन मुस्किल पर्छ।
के नेपालको दबदबा फेरि कायम हुन सक्छ? कराटे प्रशिक्षक मल्ल भन्छन्,
आधिकारिक गेमहरूमा त खेलाडीहरूलाई सहभागी हुने वातावरण चाहिँ नेपालले गर्न सक्यो भने नेपालको स्तर चाहिँ खेलाडीहरूको बढिहाल्छ।
हरेक देशले पदक सम्भावनाको आधारमा खेलमा लगानी गर्ने गर्छ, तर एसियाली र ओलम्पिकसम्म पदक जितेर पनि मार्शल आर्ट्स भने प्राथमिकतामा नपर्नुलाई दुर्भाग्य नै मानिन्छ। विज्ञहरू भन्छन्, 8औं सागबाट नेपालले पाठ सिकिसकेको हुनाले अब फेरि त्यही व्यवस्था दोहोर्याउनु हुँदैन। निरञ्जन राजवंशी, बिबिसी, काठमाडौँ।
अब अन्त्यमा प्रमुख विश्व समाचार शीर्षक।
रुस, फ्रान्स र अमेरिकाका राष्ट्रपतिहरूले विवादित नगोर्नो क्याराबाख क्षेत्रमा लडाईँ गरिरहेका आर्मेनिया र अजरबैजानलाई तत्काल युद्धविराम गर्न संयुक्त अपील गरेका छन्। युरोपेली संघका नेताहरूबीच हुन लागेको ब्रसल्स बैठकको मुद्दामाथि टर्कीसँगको बिग्रिँदो सम्बन्ध हाबी भएको छ। भारतमा विपक्षी कङ्ग्रेसका दुईजना उच्च नेताहरू सामूहिक बलात्कारपछि ज्यान गुमाएकी एक युवतीका परिवारलाई भेट्न जाँदा प्रहरीद्वारा अस्थायी गिरफ्तारीमा परेका छन्। इजरायल र लेबनानबीच विवादित जलसीमाबारे अमेरिका र संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा वार्ता गर्ने सहमति भएको छ। युरोपेली आयोगले ब्रेक्जिट सन्धिका केही प्रावधानहरूलाई व्यवस्था गर्न खोज्ने कानुनलाई लिएर ब्रिटेन विरुद्ध कानुनी प्रक्रिया सुरु गरिएको जनाएको छ। रुसका विपक्षी नेता एलेक्सी नभाल्नीले आफूलाई विष दिएको घटनामा राष्ट्रपति पुटिनको हात रहेको आरोप लगाएका छन् र हङकङ प्रहरीले चीनको राष्ट्रिय दिवसका अवसरमा सरकार विरोधी प्रदर्शन आयोजना गर्ने वा त्यसमा भाग लिने आशंकामा कम्तीमा 60 जनालाई आफूले पक्राउ गरेको जनाएको छ।
हस् त, यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।